नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। व्यासमा 11 सहित तनहुँमा एकैचोटि थपिए 26 जना कोरोना संक्रमित। तत्काल लकडाउनको योजना नभएको व्यास नगरपालिकाको भनाई। व्यापार जगत अझ संवेदनशील बन्नुपर्ने व्यवसायीको धारणा। मास्क लगाउने नियम पालना नभएको गुनासो प्रहरी र व्यवसायीद्वारा नमस्कार अभियान सहित मास्क वितरण र प्राचीन शैलीको भवन बनाउन बन्दीपुरमा सञ्चालित तालिम सकियो। बन्दीपुरमा दक्ष जनशक्ति थपिएको गाउँपालिकाको विश्वास। अब समाचार विस्तारमा। तनहुँमा एकसाथ 26 जनामा कोरोना संक्रमण भेटिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले दिएको जानकारी अनुसार पछिल्लो विवरणमा जिल्लामा 26 जनामा संक्रमण भेटिएको हो। संक्रमितमा व्यासको सर्वाधिक 11 जना, शुक्ला गण्डकीको 7 जना, त्यसैगरी हिमातका 4 तथा बन्दीपुरका 4 जना रहेका छन्। अधिकांश कन्ट्र्याक्ट ट्रेसिङको नतिजाका आधारमा संक्रमित भएको पाइएको हो। तत्काल बजार बन्द गर्ने पक्षमा नरहेको व्यास नगरपालिकाले जनाएको छ। कोरोना संक्रमितको दर बढिरहेको अवस्थामा बजारमा लकडाउनको आशंका भइरहेको बेला बन्दभन्दा सजगता अपनाएर व्यापार सञ्चालन गर्न दिने पक्षमा नगरपालिका रहेको बताइएको छ। तत्काल लकडाउन गर्ने योजना नभएको नगर उपप्रमुख मीरा जोशीले बताउनुभयो। यसअघि नगर प्रमुख वैकुण्ठ नेउपानेले पनि अवस्था हेरेर मात्र निर्णय गर्ने बताउनु भएको थियो। तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिले पनि दसैँका बेला व्यापार नै रोक्ने गरी बन्द हुँदा समस्या पर्ने भएकाले व्यवसायीलाई अधिक सजगतामा जोड दिन सुझाव दिएको छ।
दिनानुदिन बढ्दै गइरहेको हुँदा अत्यन्तै सतर्कताका साथ सुरक्षित रहिदिनु हुन।
यो अहिले कोभिडको बढी महामारी भएको हुनाले यो हामीले दसैँ विजय दशमीको उपलक्ष्यमा बजार व्यवसायीहरू व्यापार गरिरहेछ। त्यही कारणले हामीले सेनिटाइजरहरू, मास्कहरू र डिस्टेन्स कभर गरेर व्यापार गर्नुहोस् र व्यापार चाहिँ पसल बन्द गरेर मात्रै यो कोरोना समस्या समाधान हुने होइन भन्ने कारणले हामीले दिनदिनै चाहिँ तनहुँ उद्योग वाणिज्य दमौली बजार इकाइले यो प्रोग्राम गरिरहेको छ। अब हामीले आज सेनिटाइजर, मास्क र ग्लोभ्स चाहिँ हामीले बाँडिरहेका छौँ र चेतनामूलक चाहिँ कार्यक्रम गर्दैछौँ र भोलिको दिन हामीले डोरी लगाएर चाहिँ व्यवसायीसँग प्रत्यक्ष टच नहोस् भनेको सम्पूर्ण टच नहोस् भन्नाले हामीले त्यो प्रोग्राम गर्दैछौँ। त्यही कारणले।
तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले जिल्ला प्रहरी कार्यालय तनहुँ र ट्राफिक प्रहरीसँग मिलेर सोमबार बजारमा मास्क वितरण तथा सचेतना अभियान सञ्चालन पनि गरेको थियो। प्राचीन संस्कृति जोगाउन कालीगढ उत्पादन गर्न सञ्चालित तालिम सम्पन्न भएको छ। विभागले भूकम्पका कारण क्षति पुगेका तथा अन्य संरचनाहरूको पुनर्निर्माणका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ सो तालिम सम्पन्न गरेको हो। यसैबीच बन्दीपुरमा उक्त तालिम सम्पन्न गरिएको विभागका छविकार ओम कुमार श्रेष्ठले जानकारी दिनु।
पुरातात्विक सम्पदाहरू जति पनि जीर्णोद्धार भए, त्यो भूकम्प नष्ट भए, त्यसको लागि चाहिँ जीर्णोद्धार गर्न कारिगरीहरूको लागि आवश्यकता पर्यो। त्यसको पूर्ति गर्नको लागि नै यो हामीले यो ट्रेनिङ सञ्चालन गरेको हो। यो ट्रेनिङ चाहिँ नि हामीले बन्दीपुर मात्र नभइकन काठमाडौँ, भक्तपुर, पाटन, नुवाकोट, धादिङ, नुवाकोट, गोर्खा, दोलखा जम्मा गरिकन हामीले 10वटा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। ती कार्यक्रममध्येमा अन्तिम कार्यक्रम जस्तो नै लाग्छ अब यो।
तालिमका क्रममा प्राचीन नेपाली शैलीका काठका सामान तथा भवनका संरचनाबारे तनहुँका विभिन्न भागमा सहभागी 50 जनालाई तालिम प्रदान गरिएको छ। तालिममा बन्दीपुरका धेरै तथा अन्य भागका केही युवा सहभागी रहेका थिए। प्राचीन शैलीको नगर बन्दीपुरमा आधुनिक शैलीका भवन बनाउन नपाइने भएकाले पनि दक्ष जनशक्ति उत्पादन गर्न सोही तालिम सञ्चालनको माग गरिएको गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले जानकारी दिनुभयो।
बन्दीपुरको लागि असाध्यै महत्त्व तालिम हो, किनकि बन्दीपुर हामीले प्राचीन सहर बनाउने भनेर हामी कसिएका छौँ होइन। यो प्राचीन सहर बनाउनको निम्ति प्राचीनता झल्किने प्रकारको त तालिम त हुनु पर्यो नि होइन। कालीगढहरू हामीले निकाल्न पर्ने हुन्छ।
त्यो भएको कारणले नै हामीले यो तालिम सोचेर यो गरेका हौँ।
तालिममा सहभागीहरूले तालिम उपयोग भएको भन्दै दक्ष भएर काम गर्न सक्ने अपेक्षा गरिएको छ। उनीहरूले यस्तो तालिमपछि भावी दिनमा प्राविधिक क्षेत्रमा काम गर्न सक्ने विश्वास व्यक्त गरेका छन्।
तालिम चाहिँ अब यो बन्दीपुर एउटा नेपालको एउटा पर्यटकीय स्थल भएको हुनाले अब यहाँ प्राचीन शैलीमा बनाउनु पर्ने संरचनाहरू अब कतिपय अहिले आधुनिककरणको संरचनाहरू बनिरहेछ र अब पहिलाको प्राचीन शैलीकै अब यहाँ संरचना बनायो भने यहाँको मौलिकता अझै पछि पुस्तासम्म जीवितै रहन सकोस् भन्ने मेरो पनि उद्देश्य थियो। त्यही कारणले म यो काममा तालिम आएको थाहा पाएँ र अनि म नि संलग्न।
तपाईँ पनि यो काममा संलग्न हुनुहुन्छ?
कला सम्बन्धी कुरोमा चाहिँ एकदमै हरेक मान्छेले चाहना गर्छ। विदेशी कलाहरूलाई मान्छेले विदेशीहरू ल्याएर नेपालमा नेपाली कलालाई मन पराएका छन् भने हामी नेपाली भएर आफ्नो कलालाई किन अगाडि नबढाउने भन्ने कुरोमा चाहिँ विचार राखेर विदेशबाट छोडेर यसमा लाग्ने भनेर चाहिँ म आएको।
कोरोना संक्रमणको दर बढ्दै गए पनि अझै मास्क लगाउने नियम पालना नभएको गुनासो आइरहेको बेला प्रहरी र व्यवसायीले नमस्कार गर्दै मास्क वितरण गरिरहेका छन्। व्यास नगरपालिकामा निरन्तर संक्रमित बढिरहेका बेला व्यापार व्यवसाय क्षेत्र र सडकमा हिँडडुल गर्ने मध्ये कैयौँले कमैले मात्र सचेतना अपनाइएको भन्दै मास्क र सेनिटाइजर वितरण थालिएको ट्राफिक प्रमुख रेशम राणाभाटले जानकारी दिनुभयो। उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइको सहकार्यमा थालिएको अभियान अन्तर्गत प्रहरी उपरीक्षक अरुण पौडेल तथा तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइका सभापति राजकुमार श्रेष्ठ राखु आफै मास्क तथा सेनिटाइजर वितरण गर्दै हिँड्नु भएको थियो। पसलभित्र नै प्रवेश गरेर मास्क तथा सेनिटाइजर नलगाउनेका लागि वितरण गरिएको थियो। पैदल यात्रु तथा सवारी साधन सञ्चालन गर्नेलाई पनि प्रहरी र व्यवसायीले मास्क वितरण गरेका थिए। हामीले मास्क नलगाउनेलाई जरिवाना पनि गरिरहेका छौँ, प्रहरी उपरीक्षक पौडेलले भन्नुभयो। यसरी अभियानकै रूपमा हिँड्दा मानिस सचेत होलान् भन्ने आशा छ। पसलमा व्यवसायीले मास्क नलगाएको गुनासो आएको भन्दै इकाइ सभापति श्रेष्ठले पसलभित्रकालाई पनि मास्क र सेनिटाइजर वितरण गर्दै आफ्नो र ग्राहकको सुरक्षामा ध्यान दिन नियम पालना गरिदिन आग्रह गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको 50 लाखको बजेटमा सडक कालोपत्री सम्पन्न भएको बन्दीपुर ढाडखोला मोटर मार्ग उपभोक्ता समितिका अध्यक्ष सुदिन पौडेलले जानकारी दिनुभयो। सडक कालोपत्री नहुँदासम्म पानी पर्दा हिलो र हिउँमा धुलोको समस्या झेल्दै आएका स्थानीयहरूलाई राहत भएको छ। सडक कालोपत्री भएसँगै स्थानीयवासीहरू खुसी भएका छन्। उक्त सडक खण्डमा थप 1.5 किलोमिटर सडक कालोपत्रेको काम बाँकी रहेको छ। उक्त कालोपत्रेका लागि बोलपत्र सम्पन्न भइसकेको र सडक कालोपत्रेको ठेक्का दमौलीको डायमन्ड कन्स्ट्रक्सन प्रालीले प्राप्त गरेको छ। सङ्घीय सरकार मार्फत विनियोजित 1 करोड 70 लाखको रुपियाँको लागतमा उक्त सडक कालोपत्रे हुने उपभोक्ता समितिका अध्यक्ष पौडेलले बताउनुभयो। आबुखैरेनी गाउँपालिका 4 ऐनापरामा दुर्घटना भई मर्स्याङ्दी नदीमा खसेको ट्रक 39 दिनपछि भेटिएको आशंका गरिएको छ। दुर्घटनापछि ट्रकमा सवार चालक र सहचालक नदीमा हराएको र पानीको बहाव धेरै भएकाले ट्रक पनि फेला पार्न सकिएको थिएन। ट्रक भदौ 17 गते पृथ्वी राजमार्गमा पर्ने ऐनापराबाट नदीमा खसेको थियो। दुर्घटनास्थल नजिकै भेटिएको सवारी साधन उक्त ट्रक भएको अनुमान प्रहरीको छ। ट्रकको पाङ्रा र केही भाग नदीमा देखिएको छ, तर पानीको बहाव धेरै भएकोले दुर्घटनामा परेको ट्रक हो कि होइन भन्ने यकिन भने भइ नसकेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। पानीको बहाव घटेपछि यकिन हुन्छ त्यही ट्रक हो कि भन्ने अनुमान गरिएको डीएसपी तिमिल सिन्हाले बताउनुभयो। एक हप्ता अगाडि दुर्घटनास्थल ऐनापरा नजिकै 15 दिन अगाडि चितवनमा अर्को व्यक्तिको शव भेटिएको तिमिल सिन्हाले बताउनुभयो। कोभिड-19को संक्रमण रोकथाम र प्राकृतिक स्रोत साधनको अवैध दोहन नियन्त्रणका लगायतका विषयको तनहुँ जिल्लास्थित राष्ट्रिय मान्यता प्राप्त सर्वदलीय र राजनीतिक दलहरू जिल्ला समन्वय समिति तनहुँ र जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। तनहुँ जिल्लास्थित राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूको असोज 25 गते बसेको सर्वदलीय बैठकले जिल्लामा कोभिड-19को संक्रमण रोकथाम र प्राकृतिक स्रोत साधनको अवैध दोहन नियन्त्रण लगायतका विषयमा छलफल गरी सो विषयहरूमा कार्यान्वयनका लागि अनुरोध स्वरूप ज्ञापन पत्र बुझाइएको नेपाली कङ्ग्रेस तनहुँका सचिव विश्व बास्तोलाले जानकारी दिनुभयो। उक्त ज्ञापन पत्रमा नेकपा तनहुँका सचिव राजेन्द्र केशरी नेउपाने, नेपाली कङ्ग्रेस तनहुँका सचिव विश्व बास्तोला, जनता समाजवादी पार्टी केन्द्रीय सल्लाहकार कृष्णराज घिमिरेले संयुक्त रूपमा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेलाई हस्तान्तरण गर्नुभएको थियो। म्याग्दी गाउँपालिकाभित्रका शिक्षकहरूलाई आइतबारबाट अनलाइन तालिम सुरु भएको छ। Room to read फिल्ड कार्यालय तनहुँ र म्याग्दी गाउँपालिकाको समन्वयमा भर्चुअल माध्यमबाट तालिम सुरु गरिएको हो। कक्षाको परिवर्तित पाठ्यक्रम तथा नेपाली भाषा शिक्षणमा केन्द्रीय तालिमको गाउँपालिकाका अध्यक्ष माया राणाले उद्घाटन गर्नुभएको छ। अध्यक्ष राणाले रुम टु रिडको प्राविधिक सहयोगमा सञ्चालित तालिमले शिक्षकहरूको पेसागत क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले नयाँ विषयवस्तुमा शिक्षकहरूको क्षमता विकासका लागि म्याग्दी गाउँपालिका र रुम टु रिड बीचको सहकार्यबाट सञ्चालन हुन लागेको तालिम शिक्षकलाई प्रविधि मैत्री बन्न सघाउ पुग्ने बताउनु भएको थियो। म्याग्दी गाउँपालिकाका शिक्षा शाखा प्रमुख बुद्धिसागर खनालको अध्यक्षतामा सम्पन्न उद्घाटन सत्रमा रुम टु रिडका साक्षरता कार्यक्रम एलबी खड्काले तालिमको उद्देश्य तथा औचित्यमाथि प्रस्ट्याउनु भएको थियो। पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार तयार कक्षाको एकीकृत पाठ्यक्रम शैक्षिक सत्र 2077 देखि देशभरिका सबै विद्यालयहरूमा कार्यान्वयनमा आइसकेको बताइएको छ। तालिममा म्याग्दी गाउँपालिका क्षेत्रभरिका 28 सामुदायिक विद्यालयका कक्षा 1मा नेपाली भाषा विषयक शिक्षण गर्ने शिक्षकहरूको सहभागिता रहेको थियो। तालिम असोज 30 गतेसम्म चल्नेछ। तालिमको सहजीकरण रुम टु रिडका एलबी खड्का र दिलबहादुर धामी र एनजिडिएफका उज्जवल खनालले गर्नुभएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। व्यासमा 11 सहित तनहुँमा एकैचोटि थपिए 26 जना कोरोना संक्रमित। तत्काल लकडाउनको योजना नभएको व्यास नगरपालिकाको भनाई। व्यापार जगत अझ संवेदनशील बन्नुपर्ने व्यवसायीको धारणा। मास्क लगाउने नियम पालना नभएको गुनासो प्रहरी र व्यवसायीद्वारा नमस्कार अभियान सहित मास्क वितरण र प्राचीन शैलीको भवन बनाउन बन्दीपुरमा सञ्चालित तालिम सकियो। बन्दीपुरमा दक्ष जनशक्ति थपिएको गाउँपालिकाको विश्वास। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।